क्यामेरामा
ए तल तल हेर्नु पर्दैन, क्यामेरामा हेर्दा भयो।
ताली चाहिँ हान न हात जुत्ता माथि।
तल गरेर ठ्याक्क तल गरेर माथि नजर माथि गरेर।
ल है, रेडी
ल फोकस लाइट ल।
भयो, रेडी
पछाडितिर मान्छे भएन नि त है, खाली भयो।
ल क्यामेरा क्यामेरा,
म्युजिक।
मुस्कान है मुस्कान, सबको मुस्कान है।
Camera camera.
सुरु भयो।
नान्दाबाट भन्ने
छैन। ए
त्यो त बिस्तारै मिलाएर। Ready music.
यहाँ चाहिँ हेर्ने दर्शकहरू हुनुहुन्छ, कस्तो लागिरहेछ सर?
अत्यन्त राम्रो लागिरहेको छ। आज पहिलोपटक यो म्युजिक भिडियो छायाङ्कनको क्रममा यसरी प्रत्यक्ष रूपमा हेर्ने अवसर पाइयो। यति चाहिँ अब मध्यरात त भएको छैन, र पनि यति रातको समयमा होइन, यति गाउँमै यति चाहिँ राम्रो चाहिँ म्युजिक भिडियो निर्माण भनेको हाम्रा लागि सौभाग्यको कुरा हो जस्तो लाग्छ होइन।
ल धन्यवाद सर। माया मगरजी, हजुरको स्वर होइन आवाज, फिमेल आवाज सन्चै हुनुहुन्छ? माया मगरजी, कस्तो लागिरहेछ हजुरलाई सुटिङ रिपोर्ट?
एकदमै खुसी लागिरहेछ।
आफैले गाएको
अनि आफ्नै गीतमा सुटिङ गरिरहनु भएको छ है, कस्तो लागिरहेछ?
हजुर, खुसी लाग्छ।
ठिक छ नि।
त्यसले गर्दा तपाईँसँग जो हेजिटेसन छ नि त्यसलाई चाहिँ पुरै फालेर आउनुहोस्।
किन भोलि विभिन्न कार्यक्रममा जानु पर्ला होइन, कतै चाहिँ सञ्चार माध्यममा बोलाउलान्, त्यति बेला चाहिँ होइन आफूले चाहिँ कसरी बोल्ने के गर्ने भन्ने कुराहरूको ख्याल गर्नुपर्ला।
तपाईँको स्वर चाहिँ राम्रो छ एकदम। अब कम्तीको पनि यस्तो बेलामा के भन्छ भने कलाकारहरू सबैसँग घुलमिल हुन सक्ने, अनि जस्तो तपाईँ चाहिँ कति कति अवस्थाहरूमा एकदम पुरै लजाएको जस्तो देखिन्छ क्या सिनहरू पनि, त्यो भन्दा पनि तपाईँ चाहिँ के हो भने एकदम खुलेर के प्रष्ट रूपमा जानुहोस् न, राम्रो हुन्छ।
आजदेखि मैले भने
ल दाइ नमस्कार है, नमस्कार।
हजुर नमस्कार। हजुर
के छ अफिसियल युट्युब च्यानल सानो टिभीलाई चाहिँ माया गरिरहनु भएको छ नि होइन?
हजुर, एकदम सानो टिभी त एकदम राम्रो छ अहिलेको, सब्सक्राइब गरेर साथ दिनु तपाईँहरूले।
पछिल्लो समय
हजुर
अनि आज म्युजिक भिडियो एकदम रेकर्ड भइरहेछ दशै तिहारको होइन सर?
हो, एकदमै म्युजिक भिडियो भइरहेछ देउसी भैलोको, विशेष गरेर हाम्रो रुम्बेली ठेट एउटा पहिचान समेटेर हामीले गर्ने प्रयास गरिरहेछौँ।
अनि कस्तो लागिरहेछ दाइ?
यो गीतको विषय कस्तो भनेर सोध्नु न
एकदम राम्रो छ अहिलेसम्म। यो मध्य रातिमा छ हाम्रो यो माया मगर बहिनीको चाहिँ विशेष एल्बम हो, यो पहिलो प्रस्तुति उहाँको।
हजुर।
त्यही भएर पनि राम्रै छ भनौँ, आफ्नै गाउँठाउँमा हामीले प्रयास गरेका छौँ, कस्तो छ के छ यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ।
ल यो गीत छ नि जुन आज सुटिङ भइरहेछ, अब कहिलेसम्म पब्लिस हुन्छ र त्यसपछि कस्तो खालको गीत हो यसो अलिकति बताइदिनु पर्ने, दर्शकलाई चाहिँ बताइदिनु पर्ने भयो त।
दर्शकका लागि।
पक्कै पनि यो चाहिँ अब अलिकति रोमान्टिक गीत हो एउटा, विशेष गरेर हाम्रो मौलिक पहिचानको रूपमा हामीले यसलाई विदेशपट्टि थाहा छ होइन, हामीले त्यसरी झल्काइरहेका छौँ भन्नुपर्छ। यही हाम्रो गाउँले पाराको छ विशेष गरेर गीत। अब नाच्नुपर्छ, कोरोना जे जस्तो लागिरहेछ, अब यो कहिल्यै हट्ने छैन, तर पनि रमाम नाचौँ के छ र भन्ने टाइपको गीत छ होइन, विशेष गरेर त्यही नै हो।
ए ल ठिक छ, अरू चाहिँ अब गीत आएपछि नै थाहा हुन्छ होइन?
हजुर गीत आएपछि थाहा हुन्छ। यसको यसको गीत चाहिँ अफिसियल युट्युब च्यानल अमित बाबु रुकाईबाट आउँदैछ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। अब चाँडै छिटै दसैँपछि।
ल ठिक छ। यो माया मगरको पहिलो गीत हो भन्नुभयो र होइन?
हो, पक्कै पनि बहिनीको धेरै राम्रो गीत गाउनु भएको,
स्वरको चाहिँ यहाँ सबैजना फ्यान हुनुहुन्छ भन्ने छ है।
उहाँको प्रशंसा धेरै छ यति बेला।
ल धन्यवाद, यहाँ चाहिँ उपस्थित भइदिनु भयो है।
हजुर हजुर, धन्यवाद।
ल।